कृत तत्साङ्गी कर्मणि पुराण गायत्री होम अतिरुद्री याग सहस्रयोग याग कर्मणि कृतस्य होमन कर्मणि सदस्यीभूता नामाङ्किता यजमान ये प्रत्यक्ष संलग्न जो जो आइसकिएको छ, जसले नाम पूर्णाहुतिमा नाम लेखाउनु भएको छ, अप्रत्यक्ष आउन नसकेकाको सर्वे नामाङ्कित सबै नाम अङ्कित भएका सबैको नामबाट सामूहिक रूपेण ओम पूर्णाहुति तथा अस्मक जिल्ला राष्ट्र प्रमुख प्रशासनिक अङ्गका तथा रक्षा मण्डलका यथा यथा यथे स्थाने स्थितः अधिकृत परिवार सहितेन पूर्णाहुतिं होमयिष्यामहे। हरिः ओम। सबैले सुन्ने मात्रै है। हरि ओम। सदा सरस्वती मद्भूतं प्रियमिन्द्रस्य काम्यं शनिं मेधामया शिखगुंसा जं मेधां देवगण पितरस्तवासते तया मामदमेधयाग्ने मेधाविनङ्कुरु स्वाहा। मेधां मे वरुणो ददातु मेधामग्नि प्रजापति मेधामिन्द्रस्तवायुश्च मेधां दाता ददातु मे स्वाहा। ॐ पूर्णादेवी परापत सुपूर्णा पुनरापत वसनेव विक्रीडा बहाइखमुर्गो शतक्रतो ब्रह्मन् इदं मे ब्रह्मञ्च क्षेत्रं चोवे श्रीमश्नुतां मयि देवा ददतु श्रियमुत्तमं तस्यै ते स्वाहा। शिरमा लगेर भिजेर होम गर्ने। अब अग्निको पूजा हात जोड्ने हो, पूजा गर्न सकिँदैन, हात जोड्ने है। सक्नेले पञ्चामृत चढाइदिने। मेधोस्ते भिक्षिमहि समिदासी तेजोसी तेजोमयि देहि समभवती पृथिवी समुख समसूर्या समो विश्वमेदं जगत् वैश्वानरं ज्योतिभूया सं देवो स्वाहा। र तीनचोटि होम्ने हो र हातमा लिएको भए आधा गर्न हुँदैन। स्वाहा भने सबै होमन गर्नुपर्छ। त्यसकाले तिन वर्ष तेस्रो पटकमा मात्रै हातमा लिनेहरूले होमन गर्छ है। हरि ओम अभ्याददामि समिदं देवतपते त्वयि व्रतञ्च समञ्च चरतस संलोकं पुण्यं प्रगेयं यत्र देवा सहाग्निना स्वाहा। यथेन्द्रसमायुष्ट समञ्च चरतसः संलोकं पुण्यं प्रगेयं देवा सहाग्निना स्वाहा।
कस्तो टालो समात्नु भएको? किन समात्नु?
येन तृप्यन्ति देवताः पूर्णाहुत्यै नमो नमः। नमो। अब गौदान भनेर लेखिएको हुन्छ यहाँ, गौदान भनेर कसरी नमः सुरभ्यै नमः। धान्यदान, अन्नदान, तीर्थदान, अन्नदानम।
मनसा कल्पितानि यथा मास तण्डुल अन्य यथा यथा सिद्धान्नं सम्प्रददे। अब एउटा क्षेत्रपाललाई आज यो हवन चलिरहन्छ। यो आफ्नो आफ्नो शिरमा चाहिँ अर्को कुरा, यो शिरमा समस्त दुर्दोषहरू भएका जे जे छन् यो शिरमा उतारेर आफ्ना देव पितृहरूलाई 7 दुनी अझै नभएर 21 कुल सबैलाई तारण गर्ने मन्त्र हो यो। त्यस कारणले आफ्नो शिरमा ढोगेर अग्नि देवता भन्दा कुनै ठुलो देव हुँदैनन्। त्यसैले उहाँको चाहिँ चरणमा हामी आएका छौँ र सावधानीसँग एक्लै आएकालाई घुसेटिँदा यति ठुलो अप्ठ्यारो छ। त्यसैले सही गरेर अब यहाँ गरिएका जति सबै दुई कदम बाहिर हिँडेर बाहिर निस्किनुपर्छ। हो, नयाँ अब फेरि नयाँ ग्रुपलाई यहाँ समूहलाई यहाँ ल्याउनु पर्ने हुँदा सबै बाहिर हो। बोलिए अखण्ड दीप ज्योति भगवानको, गणराजको, गरुडादि देवहरूको, राष्ट्र पशुपतिनाथ भगवानको।
अब सबैले एउटा उद्घोष, हाम्रो राष्ट्रिय उद्घोष छ, कतै कुरामा हराए जस्तो लाग्थ्यो, त्यो उद्घोष म गर्छु, सबैले साथ दिने। आफूसँग जति शक्ति छ, हिजो प्रसाद लिएको शक्ति सबै निकाल्ने। जय जय गोरख, जय जय गोरख, जय जय गोरख, आगे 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 आगे, जय जय गोरख, जय जय गोरख, जय जय गोरख। अलख निरञ्जन। यही उद्घोषका साथ यो राष्ट्रिय एकीकरण भएको थियो, सबैले स्मरण गर्ने र सनातन संस्कृति परम्परा र मूल्य मान्यता रक्षाका लागि, गौ रक्षाका लागि अब हामीले गर्नुपर्ने कार्य श्रेष्ठनाथ गुरुबाट आदेश हुँदैछ।
हिजो आउनु भयो, हिजो चाहिँ आज।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो गोरक्षनाथ मन्त्रद्वारा बीज, गोरखनाथको बीज मन्त्रद्वारा गरिएको 1.25 करोड मन्त्र जाप, 1.25 करोड हवन आहुति र सहस्र चण्डी, अतिरुद्री र गायत्री मन्त्रद्वारा लक्ष्मी होमको पूर्णाहुतिको साथै यो राष्ट्रको कल्याणार्थ, प्रत्येक चराचर जगतको कल्याणार्थ गरिएको यो हवनको पूर्णाहुति हुँदैछ, भएको छ। र यस्तो पूर्णता सदा सदा रहिरहोस्, कल्प कल्पान्तरमा रहिरहोस्। हाम्रो यहाँ जमघट हुनुभएका दाजुभाइ, आमा बाबु, दिदीबहिनी सहित समग्र देश विदेशबाट हेरिरहनुभएका, देखिरहनुभएका समस्त जगतका ओमकार परिवार, मानव परिवार को कल्याणार्थ गरिएको यो हवनको पूर्णाहुति हुँदैछ। यसैको साथमा गोरक्ष सेना को उद्घोष गरिएको छ। गोरक्ष सेनाका सेनापति प्रेमनिधि भारद्वाजलाई हामीले प्रस्ताव गरिएको छ र यहाँ सबैले यो समर्थन गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
जय जय गोरख, जय जय गोरख। अब अहिले हवन कुण्डभित्र भएर पूर्णाहुतिमा भाग लिनुभएका सबैजनालाई कृपया अब बाहिर बसिदिनु होला र बाहिर रहनुभएका भक्तहरूलाई पनि यो पूर्णाहुतिमा सहभागी हुने अवसर दिलाउनका लागि स्वयंसेवकको भूमिका गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोसले पूर्णाहुतिमा सहभागी हुनुभयो, अब तपाईँहरू बाहिर गइदिनु होला र बाहिर भएकालाई भित्र आउने अवसर प्रदान गर्नुहोला। यज्ञ कुण्डको विभूति लगाउने अवसर केही घण्टापछि आउनेछ। केही घण्टा हामी धैर्य धारण गर्नुपर्छ। अग्नि अत्यन्तै उग्र छ त्यतिखेर हवनकुण्डमा, त्यसैले हामी केही समय अझ प्रतीक्षा गर्नेछौँ र आज यज्ञकुण्डको विभूति लिएर जानको निमित्त छैन, तर यो विभूति लगाउने अवसरका लागि हामी प्रयास गर्नेछौँ। केही समयपछि हामी केही घण्टापछि हामी विभूति निकाल्नेछौँ। अहिलेलाई भने कार्यक्रमका उद्घोषक सञ्चालक
यहाँबाट प्रस्तुत गर्नेछौँ। हजुरहरू सबै अघि जसरी यहाँ हाम्रा स्वयंसेवकजीहरूले त्यो व्यवस्थापन गर्नुभएको थियो, त्यो व्यवस्थापनलाई नखलबल्याइकन त्यो व्यवस्थापन अनुसार नै बसिदिन हुनको लागि म सबै श्रद्धालुहरू समक्ष नमन गर्दछु। एकैछिनमा हामी औपचारिक कार्यक्रममा प्रवेश गर्नेछौँ। यहाँ हामीले आज 61 दिनसम्म गोरक्ष बीज मन्त्रद्वारा हवन गरिएको यो विभूति पनि हाम्रा गुरुदेवहरूले एकछिनमा हाम्रा सबै श्रद्धालुहरूको लागि त्यहीँ लगाउन आउनुहुनेछ। हजुरहरू धैर्य धारण गरेर बस्नुहोला। जो यहाँ विशिष्ट पाहुनाहरूको लागि व्यवस्था हुन्छ, यहाँ आउने सर्वसाधारण भक्तको लागि पनि त्यही व्यवस्था हुनेछ। तसर्थ मैले पाउँदिनँ कि मसम्म विभूति आउँदैन कि भनेर कोही पनि सशङ्कित नभइदिनु होला, चिन्ता नगरिदिनु होला।
हस् महाराज, म त अघि आइसकेँ महाराज।
आज हामीले 61 दिनको यो बागेश्वरी धाममा हामी सबै नेपालीका कुलदेव प्रमुख देव गुरु गोरक्षनाथको बीज मन्त्रद्वारा राष्ट्रगुरु योगी नरहरिनाथ ज्यूको संकल्पमा नाथ परम्पराका शिखर पुरुष परम श्रद्धेय परम वन्दनीय गुरुदेव शिरीषनाथ गुरुदेवको प्रमुख संरक्षकत्वमा यज्ञ आचार्य श्रद्धेय पण्डित नारायण प्रसाद पोखरेलको आचार्यत्वमा हाम्रा प्रेमनिधि भारद्वाजजी, कैलाश कोइरालाजी र सीता कणेलजीको कर्तृत्वमा हाम्रा यहाँ वरणीय ब्राह्मण देवहरूले अति निष्ठा, अति प्रेम र अति भक्ति भावले जुन यो होमको ऐतिहासिक काम सुसम्पन्न गर्नुभएको छ, हामी भाग्यमानी छौँ। यस कार्यक्रमको साक्षी बन्न पाएका छौँ। देशका विभिन्न ठाउँबाट विशेष छिटो गाइहाल्नु क्या, यही गर्नुहुन्छ र अन्त छिटो।
हाम्रो मौलिक कतातिर गयो, मूलस्थली हो कता? भाषा कौशल संस्कृत कला आदर्श शैली कता? जसमा छन् थरका थला तलङ्ग तरङ्ग सोरी भयो। जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ यो। केजी ब्राह्मण व्यापक ज्ञानमा कृति जिल्ला शिक्षक क्षेत्रीय अस्त्र निर्माण सदा रक्षक। गाई ध्यान समान दूध दहने गोबर बलिया घुँघरू र साँडे बलि घोडा बाइसरी सूची नारी पुरनी गरी। आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर आँखा बन्द भए कला कुची गए लाग्छ मनमा पिर। फालौँ जाल पराई के मन्त्री जगतमा गरी। हाम्रै आफ्नै संस्कृतिमा बढाउँ सब मिली आयो परीक्षा गरी।